नमस्कार सम्पूर्णमा, म आर के शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको खरसाङ क्षेत्रको प्रवक्ता एवं पार्टी प्रतिनिधि। अनि यहाँ तपाईँहरू देख्नुहुँदैछ हाम्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका श्रमिक सङ्गठनका पद अधिकारीहरू हुनुहुन्छ, हाम्रा पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ। विशेष गरी चाहिँ आज अम्बोटे चियाबारीको कुरा गर्दाखेरि यो खरसाङ क्षेत्रमा पर्ने जुन चाहिँ अम्बोटे चियाबारी छ, विगतको दिनमा पनि यो चियाबारी बिचमा बन्द भएको थियो। जब बन्सल एन्ड कम्पनीजले छोडेको थियो त्यति बेला पनि बन्द भएको थियो। त्यो बन्द हुँदाखेरि पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डज्यू, श्रीमान अजय एडवर्डज्यू गएर त्यो समयमा पनि यो जति पनि श्रमिकहरू कस्तो स्थितिमा बस्नु भएको छ, के हुँदैछ त, उहाँलाई के मद्दत गर्न सक्छु त भनेर त्यो समयमा पनि उहाँ पुगेर श्रमिकहरूलाई मद्दत गर्नुभएको हो। साथसाथै त्यस पछाडि लेमन ग्रासले बिचमा बन्द गर्यो, बन्द गरेर यत्रो अन्तराल भयो। यो अन्तरालमा चिया श्रमिकहरूको स्थिति परिस्थिति के छ त, उहाँहरूले कसरी खानुहुँदैछ त, नानीहरूले कसरी पढाउनु हुँदैछ त, आजको दिनमा त्यहाँ सम्पूर्ण चिया श्रमिकका छोराछोरीहरू कसरी पढ्दैछन्, घर कसरी चल्दैछ, त्यो स्थितिलाई हेरेर जति पनि ग्रिन लिफ बेच्ने जुन चाहिँ प्रक्रिया थियो, ग्रिन लिफ बेच्ने प्रक्रियामा कस्तो भएको थियो भनेदेखिको अलग अलग ग्रुपले बेच्दै थियो। बेच्दाखेरि चाहिँ एकदम धेरै, एकदम थोरै मात्रै पाउने, ग्रिन लिफ बेच्दाखेरि थोरै मात्रै श्रमिकले पाउने, त्यसलाई चाहिँ श्रमिकले म्याक्सिमम् कसरी बेनिफिट उठाउन सक्छ त, श्रमिकलाई हित कसरी हुन्छ त ग्रिन लिफ उठाउँदाखेरि पनि भन्दाखेरि चाहिँ श्रीमान अजय एडवर्डज्यूले आफ्नै गाडी भाडा दिएर त्यत्रो लाखौँ लाख खर्च गरेर चाहिँ उहाँहरूले चाहिँ म्याक्सिमम् टु म्याक्सिमम् प्रफिट पाउनुहोस्, आफ्नो घर राम्रोसँगले चलाउन सकोस्, नानीहरूलाई राम्रो एजुकेसन होस्, अनि यो बन्दको अन्तरालमा चाहिँ उहाँहरूलाई कुनै पनि दुःख नहोस् भनेर चाहिँ उहाँले पहल गर्नुभएको थियो। अनि साथसाथै त्यस पछाडि पनि धेरै यस्तो श्रमिकहरूले त्यो जुन चाहिँ रेट पाउँदै थियो, जुन चाहिँ श्रीमान अजय एडवर्डजीले जुन चाहिँ गाडी भाडा आफ्नो गोजीबाट दिएर त्यो रेट पाउँदाखेरि चाहिँ अरूले पनि रेट बढाउन बाध्य भयो। त्यो बाध्य हुँदा चाहिँ के भयो भन्दा चाहिँ श्रमिकहरू सबैले चाहिँ म्याक्सिमम् बेनिफिट उठाउन सक्यो। अनि यो होइन कि यो चिया बगानमा ग्रिन लिफ मात्रै बेच्ने होइन, यो चिया कमान कसरी खोल्नुपर्छ, त्यसको पहल के के गर्ने भन्दाखेरि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युनियनले निरन्तर रूपमा कोसिस गरिरहनु भएको थियो चिया बगान यो अम्बटेलाई चाहिँ कसरी चाहिँ सुचारू रूपमा चलाउने। त्यति मात्रै नभएर अहिले तपाईँहरूलाई थाहा छ सरकारबाट विभिन्न नोटिफिकेसन आएर यो चिया श्रमिकहरूलाई कस्तो प्रकारले के प्रकारले के हुँदैछ भन्ने कुरा सबैलाई विदितै छ, सर्वविदितै छ। त्यो हिसाबमा पनि श्रमिकहरूको जमिन नखोसियोस्, श्रमिकहरूको आफ्नो अधिकार पाओस् भनेर निरन्तर रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लडिरहेको छ। जस्तै मिरिकमा लडिरहेको छ होइन, मिरिकमा पनि ठुलो र्यालीहरू गऱ्यौँ, त्यसरी नै मधेस खण्डमा, तराई खण्डमा पनि र्यालीहरू गऱ्यौँ, त्यसरी नै खरसाङमा विभिन्न तिन्धारेमा पनि त्यस्तै कुराहरू हुँदाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ श्रमिकहरूको पक्षमा निरन्तर रूपमा लागि परिरहेको छ, काम गरिरहेको छ। आजको दिनमा श्रमिकहरूको हितको निम्ति के हुनसक्छ, कसो हुनसक्छ, त्यो विषयमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हिजो पनि काम गर्दै थियो, आज पनि काम गरिरहेको छ अनि भोलिको दिनमा पनि काम गरिरहनेछ। भोलिको दिनमा कुनै पनि कम्पनीले यदि छोडेर गयो भने पनि श्रमिकहरू चाहिँ दुःख नमान्दा हुन्छ। जसरी भए पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ श्रमिकहरूको पक्षमा उभिएको हुन्छ अनि उहाँहरूलाई चाहिँ अप्ठ्यारोमा पर्न दिँदैन। अनि साथसाथै अहिले जुन चाहिँ अम्बोटे चियाबारीमा नयाँ कम्पनी आइरहेको छ, भोलिको दिनमा त्यो कम्पनीले पनि सुचारू रूपमा राम्रोसँगले चलाएको हुनुपर्छ। यदि नचलाएको खण्डमा हाम्रो ट्रेड युनियन श्रमिकको पक्षमा उभिएर उहाँहरूलाई हरेक विषयमा न्याय दिलाउने काम गरेको हुन्छ। अनि म श्रमिक जति पनि श्रमिक हुनुहुन्छ दार्जिलिङ क्षेत्रमा, कालिम्पोङ क्षेत्रमा, खरसाङ क्षेत्रमा, मिरिक क्षेत्रमा जतिजना पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई म यही भन्न चाहन्छु कि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रमिकहरूको पक्षमा सदैव तपाईँहरूको अधिकारको लागि लड्नेछ अनि उभिएको हुनेछ। धन्यवाद।